हे आमा तिम्रो ममता भन्दा के छ र बलवा, आमाको सामु सानो छ धरती सानै छ भगवान।
थियो होला होइन, आज अचानक भेट भयो, कस्तो फिलिङ भयो तपाईँलाई?
ठिक ठिकै।
हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु।
हजुरलाई भेटी हो यो सोझी केटी, के भयो के भनु म, के भयो के भनु म।
अनि तपाईँलाई चाहिँ मेरो गीतहरू कस्तो लाग्छ भन्नुहोस् त?
राम्रो लाग्छ,
तपाईँले मेरो गीत आजसम्म कुन कुनवटा कतिवटा सुन्नुभएको छ?
धेरै सुनेको छ।
मेलिना छोडेर यता लाग्ने हो कि?
होइन, अब हेरौँ न के हो कसो हो होइन।
कस्तो पाउनु त पहिलो भेटमा?
होइन, धेरै मजा, धेरै मजा अलिकति। यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई।
घरि घरि यसै गरी
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजित विशा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यही सिलसिलामा आज मैले एकजना अत्यन्तै चर्चित, तपाईँहरूले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र देखिरहनुभएका एकदमै मिठो सुमधुर स्वरका धनी बाल प्रतिभा मनिष लिम्बू र आज चाहिँ एउटा सरप्राइज पनि छ र मनिष लिम्बूको एकदमै डाइहार्ड फ्यान हुनुहुन्छ। उहाँले पनि निकै मिठो गीत गाउनुहुन्छ र विशेष गरी उहाँ चाहिँ मनिष लिम्बूको डाइहार्ड फ्यान हुनुहुन्छ। उहाँ हुनुहुन्छ सङ्गीता राई। हजुर, यति बेला चाहिँ मेरो अतिथि द्वय बाल प्रतिभा मनिष लिम्बू र सङ्गीता राईलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
ओके, पहिला म यताबाट सुरुवात गर्न चाहेँ सङ्गीताजीबाट चाहिँ। आज तपाईँले मन परेको एकजना कलाकारलाई भेट्नु भएको छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
अचम्म लागेन?
लाग्यो।
जस्तै तपाईँले कहाँ भेटौँ कसरी भेटौँ भन्ने मनमा लागिरहन्थ्यो होला होइन, आज अचानक भेट भयो, कस्तो फिलिङ भयो तपाईँलाई?
ठिक ठिकै।
ठिक ठिकै भयो।
हजुर।
ओके, म मनिषजीतिर जान चाहेँ होइन, तपाईँको चाहिँ एकदमै डायहार्ड फ्यान उहाँ सङ्गीताजी होइन, तपाईँले यसरी एकदम आफ्नो फ्यानलाई अथवा डायहार्ड फ्यानलाई अथवा बेस्ट फ्रेन्ड साथी पनि भनौँ न, अब साथी पनि हुन्छ होइन पछि बिस्तारै, उहाँ चाहिँ तपाईँलाई भेट्न आउँदा कस्तो लाग्यो?
एकदम खुसी लाग्यो होइन। मेरो फ्रेन्डहरू धेरै हुनुहुन्छ होइन नेपालमा, जहाँ गयो त्यहीँ होइन। तर आज चाहिँ मैले एकजना यस्तो फ्रेन्ड भेटाएको छु कि उहाँले चाहिँ आज मलाई खोज्दै खोज्दै यो स्थानमा आएर होइन, आएर इन्टरभ्यू लिइदिनु भयो तपाईँले, धेरै खुसी लाग्यो भनौँ न।
खुसी लाग्यो। म चाहिँ तपाईँलाई पनि मेरो पनि यस्ता यस्ता फ्यानहरू रहेछ, यस्ता यस्ता साथीहरू रहेछ, यस्ता यस्ता फलोवर्सहरू रहेछ भनेर तपाईँलाई लाग्यो?
अँ लाग्यो।
ओके, जस्तै सङ्गीताजी, तपाईँले भन्नुभएको छ मनिष लिम्बूको धेरै गीत सुनेको छु भनेर होइन, उहाँको कुन कुन गीत सुन्नुभएको छ?
मेलिना राईसँग गीत गाएको।
मेलिना गीत गाएको।
हजुर
ओके, त्यो गीत याद छ तपाईँलाई?
छ।
ओके, आज गाउने हो? ओके, ट्राई गरौँ। ओके, आज चाहिँ मेलिनाको ठाउँमा सङ्गीताजी मनिषा स्वयं भइहाल्नुभयो होइन। ओके, गाउँ हामी रेडी?
गाउँ न गाउँ,
रेडी? ओके, को सुरुवात गर्ने पहिला?
मै गर्छु।
ओके, ल तपाईँ। ओके,
यो नौलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। यो नौलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु।
हजुरलाई भेटी हो यो सोझी केटी, के भयो के भनु म, के भयो के भनु म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु।
वाह, दामी दामी।
दामी हो।
हजुर एकदम।
तर गीतले भने जस्तो त भएन, करिब करिब एज पनि मिल्दा जुल्दै देखिन्छ यहाँ त होइन, कोही अघि पछि जन्मेको जस्तो मलाई लागेन नि।
हो र?
के त्यस्तो लाग्यो तपाईँलाई? अलिक चाँडो जन्मेको हो होइन नि होइन? ओके, जस्तै उहाँले गीत गाउँदाखेरि कस्तो पाउनु त उहाँको प्रतिभा चाहिँ तपाईँले?
बहुत बढिया पाएँ क्या मैले होइन, राम्रो भनौँ न, धेरै राम्रो।
जस्तै आज तपाईँले चाहिँ मनिषसँग गीत गाउन पाउँदा कस्तो फिलिङ भयो, तपाईँले कस्तो महसुस भयो?
धेरै मजाको।
केही पाए जस्तो भयो,
उहाँसँग यहाँ आएर अब गीत गाउनु पाउँदा खुसी नै लाग्यो।
खुसी नै लाग्यो। अब चाहिँ के गर्नुहुन्छ त? अब अर्को लक्ष्य चाहिँ के छ त, उहाँसँग के गर्न चाहनुहुन्छ?
के भन्नु छैन,
ओके, यति बेला चाहिँ हाम्रो चर्चित बाल कलाकार मनिष लिम्बू हुनुहुन्छ र उहाँलाई भेट्न आउनुभएको छ उहाँको डाइहार्ड फ्रेन्ड सङ्गीता राईजी। र आज राई र लिम्बूको पनि एकदम मिलन भएको छ, भेटघाट भएको छ होइन। यति बेला चाहिँ म मनिषलाई के आग्रह गर्न चाहन्छु भने उहाँको फ्रेन्ड अथवा उहाँको एउटा साथी भनौँ न, नयाँ साथी भेट्न आउनुपर्छ, उहाँले केही सोध्नुहुन्छ, यसको लागि चाहिँ म आग्रह गर्दछु।
हजुर हुन्छ। तपाईँलाई होइन यहाँसम्म मलाई भेट्न आउनुभएको छ, तपाईँ मेरो ठुलो फ्यान पनि हुनुहुन्छ होइन, त्यसको लागि मलाई पनि धेरै खुसी लागेको छ। अनि तपाईँलाई चाहिँ मेरो गीतहरू कस्तो लाग्छ भन्नुहोस् त?
राम्रो लाग्छ,
तपाईँले मेरो गीत आजसम्म कुन कुनवटा कतिवटा सुन्नुभएको छ?
धेरै सुनेको छ,
ए अनि त्यहाँदेखि अनि तपाईँले मेरो गीत कहिलेदेखि सुन्नुभयो अनि तपाईँले कति क्लासमा पढ्दै हुनुहुन्छ?
भर्खरैदेखिको सुनेको तपाईँको गीत चाहिँ। अनि पढ्नु चाहिँ म 6मा पढ्छु।
ए हजुर।
तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
म अहिले 5मा होइन। धेरै खुसी पनि लाग्यो, अहिले मेरो फ्रेन्डहरू धेरै रहेछ होइन नेपालमा भनेर खुसी पनि लाग्यो क्या मलाई। अब दुःख लाग्यो रुमभन्दा नआउने होइन।
ओके, एकदमै रमाइलो कुराकानी भयो उहाँहरूको बिचमा, एकअर्का चिनजान भयो। जस्तै तपाईँलाई अलिकति लाज लागेको अवस्था मनिषसँग आज
होइन,
होइन? तपाईँ पनि, तपाईँ त लाजै लाग्दैन होइन? अब के मेलिना छोडेर यता लाग्ने हो कि?
होइन अब हेरौँ न के हो कसो हो होइन।
कस्तो पाउनु त पहिलो भेटमा?
होइन धेरै मजा, धेरै मजा। अलिकति होइन, अलिकति ऊ चाहिँ पहिलोचोटि आएको रहेछ यस्तो क्यामेरामा, त्यो अलिकति ऊ चाहिँ लजायो होइन।
नर्भस।
तर अब यहाँदेखि ऊ पनि आयो भने बानी हुन्छ हामीहरू जस्तै होइन, त्यही।
ओके, फेरि हामी यति बेला अर्को गीत सुन्छौँ। कुन गीत सुनाउनुहुन्छ तपाईँ दुवैजनाले सुनाउनु न, दुवैजनाको युगल गीत कुन कुन सुनाउनुहुन्छ तपाईँले? त मनिषलाई त आइहाल्छ तपाईँलेबाट ल।
ए माङ्गेनाको गीत सुनाउँछ।
ओके, यति बेला माङ्गेना गीत छ, तपाईँ रेडी हुनुहुन्छ है?
हजुर।
ओके, कसले सुरु गर्यो? तपाईँ सुरुवात गर्नुहोस् होइन?
हजुर।
ओके, ल सुरु गर्नु।
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई,
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई,
घरि घरि यसै गरी।
माया गर्छु जुनीभरि। हो ओ ओ हे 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 हे। Okay, thank you.
Okay, निकै राम्रो निकै मिठो गीत छ यो पनि होइन। उहाँको अलिकति प्र्याक्टिस हुन बाँकी छ होइन, त्यही भएर होइन कि कस्तो पाउनुभयो?
धेरै नै राम्रो छ, अब सिक्यो भने त धेरै नै राम्रो छ उसको।
रियाज पुगेको छैन, रियाज गर्नु पऱ्यो होइन।
त्यही।
तपाईँ पनि गायिका बन्न चाहनुहुन्छ? कुन गायिका जस्तो बन्नुहुन्छ? कि मनिष लिम्बू जस्तै हो कि?
अरू
त्यो त अब यो भन्नु नै पर्दैन होइन, अब आफ्नै ठाउँमा आफ्नै खतरा हुने गरी होइन, त्यस्तै खालको हुन्छ नि। जस्तै मैले अहिले गएर चाहिँ म पछि राजपाल राई दाई जस्तो हुन्छु भनेर भन्यो भने मेरो भोइस त अरूहरूले सुन्नुहुन्न नि त, राजपाल राईको नक्कली आएछ भनेर अर्कोले बुझ्छ नि त होइन। त्यही भएर मनिष लिम्बू मनिष लिम्बूकै ठाउँमै छ भन्ने जस्तै त्यस्तै पनि जान्छ।
त्यो तरिकाले मनिष लिम्बू मनिष लिम्बू नै बने, कसैको कपी नगर्ने, अब जस्तो छु त्यस्तैमा रमाउने।
त्यही हो। त्यही हो।
ओके, हामी आज स्पेसल्ली होइन, अब आज तपाईँहरूको पहिलो भेट, सङ्गीताजीको लागि एउटा गीत, मिठो प्रेमिल गीत सुनाइदिनुहोस् न।
र? ए ल कुन सुनाउ त त्यसो भने? ल सुन्नुहोस् है त।
ओके,
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, यो मनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराइमा माया जुन तारा साँचेर यो मनै तिम्रो भो। हो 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 होइन, thank you. यस्तै छ।
हो हो, कस्तो लाग्यो उहाँको गीत?
राम्रो।
ओके, आज तपाईँले चाहिँ मनिषको लागि कुन गीत सुनाउनुहुन्छ त?
म आरुनीको गीत गाउँछु।
ओके, हस्।
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहारहरू, तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म, खाएका सम्झ मनको
आयो आयो,
ढिलो आयो कडा आयो, तर चाहिँ ढिलो आयो गिलो आयो।
कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना। Thank you.
ओ कडा आयो नि त।
हो ढिलो आयो गिलो आयो भनौँ न होइन, हल्का। फेसबुकमा लेखेको छ नि त, फेसबुकमा पो ढिलो आयो कडा आयो, घरमा त ढिलो आयो कि कुटे गयो भनेर लेखेको पनि होइन, हल्का यस्तै
जस्तै उहाँ त अब तपाईँकै बन्छु, तपाईँकै हुन्छु, सुख दुःखसँगै जिउँछु भन्नुभयो नि सङ्गीताजीले मनिषलाई।
हो र। त्यसो भने म पनि रिप्लाई हान्छु नि त फेरि।
ओके, ल दिउँ त ल।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। मैले चाहिँ सबै माया उसलाई नै दिएको अरे क्या।
ल सबै माया आइसक्यो। ल अब तपाईँले के भन्ने त अब?
जीवनको यात्रामा अल्झेको पात्रमा यो यात्रा सर्वस्व तिमीलाई गोर्टोमै सुम्पिए दिए, आइदेऊ न फर्केर बर्गाना यो तिमीलाई भो, मूल्य के नै रह्यो बिना तिम्रो साथको। हो हो हो, आइदेऊ न फर्केर बरु गाना यो तिमीलाई भो, मूल्य के नै रह्यो बिना तिम्रो साथको। हो हो, thank you.
कस्तो लाग्यो?
एकदम राम्रो भनौँ न, एकदम बबाल,
राम्रो लाग्यो है। ओके, जस्तै तपाईँलाई ऱ्याप गर्न आउँछ? ऱ्याप हान्नु तपाईँलाई त आउँछ होइन?
आउँदैन।
मलाई बबाल आउँछ
ओके, ल आज बब्बल ऱ्याप, ल विशेष गरी सङ्गीताजीको लागि एउटा ऱ्याप सुनाइदिनुहोस् फेरि।
हो र।
एकदम।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो। ओ केही सोचेको होला हामीलाई, के सोचेको होला, अघि बढी सोघेर भोटेको छोरा, भोटेको छोरा, हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, रिल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डारू ठटाउँछु, पार्टी हेर्न आइज बरु दारू मगाउँछु, गाँजा सल्काउँछु म, गाना घन्काउँछु, नचेदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा पार्टी हेर्न आइज बरु सिमसिम पानीको बाटो बनाउँछु। यो थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खोरी बेच्छु अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडको लोन they Shahrukh खानलाई अस्ति, गाउँ मेरो रौदहर चन्द्रनी दा, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्न आउँछु काठमाडौँ, मेरो लागि दुबई मङ्गल पास बुकिङ भए तर जान पाइएन, म त्यहाँ पुगिनँ, रासमा आएको थियो अस्ति मेरो सुटिङमा, अफर आयो मलाई खेल्नु पऱ्यो भूत फिल्ममा, जुत्ता लगाउँछु म डग साइन, पाइन लगाउँछु म कट राइस, डन्ठीहरूलाई सलाम अनि हान्दैछु म थग लाइन। यो अस्पताल गएको थिएँ मैले पठाइदिएँ नर्सलाई होइन। Thank you.
है कस्तो लाग्यो उहाँको ऱ्याप?
धेरै राम्रो लाग्यो।
तपाईँ चाहिँ किन नगर्नु भयो?
हजुर
तपाईँ चाहिँ किन ऱ्याप नगर्नु भयो?
आउँदैन त,
सिक्नु पऱ्यो नि त। तपाईँ चाहिँ के सङ्गीत सिक्दै हुनुहुन्छ कि छैन?
छ घाँटी दुखेर अहिले चाहिँ सिक्नु।
सङ्गीत सिक्दै हुनुहुन्छ।
हजुर।
ओके, जस्तै उहाँ त नयाँ हो होइन, अब तपाईँ त धेरै यो क्षेत्रमा खारिनु भइसक्यो, निकै गीतहरू थुप्रै गीतहरू रेकर्ड गरिसक्नु भएको छ। कतिवटा गीत रेकर्ड गर्नुभएको छ तपाईँले आजसम्म?
मेरो त्यस्तै 40 नाघ्यो अब त।
40वटा जति गीत रेकर्ड गरिसक्नु भएको छ होइन, धेरै अनुभवी भइसक्नु भएको छ। जस्तै उहाँ नयाँ हो होइन, तपाईँको आफ्नो हिसाबले चाहिँ उहाँमा कतिको सम्भावना देख्नु भएको छ, के छ?
सम्भावना त छ होइन, अब अलिकति रियाज हुनुपर्छ, अब भोइसलाई तिखार्दै लानुपर्छ होइन। त्यसै गरी अब आफ्नो भोइस चेन्ज हुने बेला पनि हुन्छ, त्यतिखेर चाहिँ अलिक सोच्नुपर्छ। त्यतिखेर चाहिँ हाई पिचको गीतहरू नगाएर होइन, बिस्तारै स्लो मोसनको होइन त्यस्तै गीतहरू। त्यही हो।
जस्तै भोइस चेन्ज हुने बेला हाई पिचको नगाउने भन्नाले कस्तो, अलिकति क्लियर गरिदिनुहोस् न।
त्यो हाई पिचको चाहिँ धेरै हाईको पनि नगाउने होइन, त्यतिखेर चाहिँ टक्क रियाज हजार जुनी त्यस्तो खाले क्या बिस्तारै। अनि प्रेम परिवार दिएको म त सानो गाउँको मान्छे होइन, त्यो थोरै लो होइन, लो टाइपको गीतहरू चाहिँ होइन। किनभने मैले मेरो पनि हिजो अस्ति थोरै जाडोले गर्दाखेरि चाहिँ घाँटी गइसकेको थियो क्या, मलाई लाग्यो कि ल मेरो पनि जमाना आएछ अब त, ल भोइस चेन्ज भयो भने क्या।
उमेर आएछ भनेको होइन,
अनि पछि त लाजात्रा के भयो भन्दा त घाँटी त हावाले लग्यो गर्दै दिएको क्या अन्तिममा चाहिँ होइन। त्यस्तै। अनि त्यतिखेर अनि अलिकति जाडो लागेको बेलामा चाहिँ गीतहरू नगाएर होइन, थोरै थोरै तातो पानीहरू खाँदै बस्दा झन् राम्रो हुन्छ।
भनेपछि त्यतिखेर चाहिँ ख्याल गर्नुपर्ने छ। जस्तै उहाँको सजेसन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ठिकै लाग्यो।
गर्नुहुन्छ उहाँले भने जस्तै?
हजुर।
उहाँले भने जस्तै गर्नुहुन्छ नि अब, किन तपाईँको स्वर पनि अलिकति चेन्ज जस्तो देखिरहेको छ अहिले, सुनिरहेको छु, सुन्दा पनि होइन, गीत सुन्दा पनि सधैँको भन्दा अलिकति मोटो स्वर सुनिरहेको छ होइन?
हजुर।
ओके, अब हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन। निकै रमाइलो कुराकानी भयो आज, विशेष गरी खुसीको दिन पनि मनिषलाई भेट्न आउनुभएको सङ्गीताजीले होइन, मनिषले पनि नयाँ साथी पाउनु भएको छ, सङ्गीताजीले पनि आफ्नो भनौँ न आफ्नो सेलिब्रेटी एउटा आफ्नो भनौँ हिरोलाई चाहिँ होइन भेट्नु भएको छ। दुवैजना खुसी हुनुहुन्छ र हामी पनि एकदम खुसी छौँ। र अब हामी कार्यक्रमबाट छुट्नुपर्ने हुन्छ, तर छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्नुहुन्छ मनिषबाट पहिला?
ओके, सबैभन्दा पहिला त म तपाईँहरू सबै दर्शक श्रोताहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया र साथ सपोर्टले मैले धेरै कामहरू पनि गरेँ र यो स्थानमा आइपुगेको छु। अझै पनि माया गर्नुहोला। आज चाहिँ मेरो एकदमै होइन धेरै ठुलो फ्यान आएर मलाई भेटिदिनु भयो, धेरै धेरै खुसी लागेको छ। अझै पनि होइन तपाईँहरूको माया र साथ सपोर्ट पाउँदैछौँ र मेरो न्यू सङ गीतहरू निक्लिँदैछ, त्यो गीतहरूलाई चाहिँ स्वीकार दिनु होला अनि कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। अनि आजको भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर अनि त्यसको छेउमा रहेको बेल आइकनलाई पनि लट्ठीले ट्याङ हानिदिन नभुल्नु होला भन्न चाहन्छु। हस् त।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। ओके, तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भन्न चाहन्छु। अनि त्यहाँदेखिको अब आउने दसैँको तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अनि आज मनिषजीसँग भेटेर साह्रै खुसी लाग्यो, त्यही भन्न चाहन्छु।
ओके, हस्, यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद।
Thank you.
Hello नमस्ते। आज पनि मैले फेरि पनि तपाईँहरू सामु एउटा नयाँ गीत ल्याएर उपस्थित भएको छु। यो चाहिँ थोरै गीत म तपाईँहरूलाई सुनाउँछु। हाम्रो यो शब्द चाहिँ हाम्रो विनोद बान्तुवा दाइले लेख्नुभएको छ र सङ्गीत चाहिँ हाम्रो शान्तिराम दाइले गर्नुभएको छ। यसै गरी म चाहिँ तपाईँहरूलाई छोटो गीत सुनाउँछु। हे आमा तिम्रो ममता भन्दा के छ र बलवा, हे आमा तिम्रो ममता भन्दा के छ र बलवा, आमाको सामु सानो छ धरती सानै छ भगवान, आमाको सामु सानो छ धरती सानै छ भगवान, हे आमा तिम्रो ममता भन्दा के छ र बलवा।